जानकारी लिइराख्नुपर्ने, सरकारले चाहिँ श्वेतपत्र निकालेको छ हैन, हाम्रो रियल सिनारियो के कस्तो छ भन्ने कुरा हो, त्यो अवस्थामा पनि हामीले छलफल गर्छौँ। आवाज क्लियर छ साथीहरू, सुनिरहनु भएको छ? के छ भन्नुहोस् त, अगाडि बढौँ। सबै कुरा क्लियर छ हैन? ल, अब त्यसो भए हिजो हामीले जुन छलफल गर्यौँ त्यो छलफलमा हामीलाई सोध्न सक्ने क्वेसन भनेको चाहिँ हामीले के भन्यौँ त, यो विशेष गरी च्यालेन्जेसहरू चाहिँ के छ, यो च्यालेन्जेसको बारेमा चाहिँ छलफल गर्नुपर्ने हुन्छ हैन। अब त्यसो भने अब च्यालेन्जेस अफ फिस्कल पोलिसी हामीले छलफल गर्दै गर्दा पहिला फिस्कल पोलिसीले के के कुरा कभर गर्छ, के हेर्न खोज्छ फिस्कल पोलिसीले, त्यो कुरा हामीले थाहा पाउनु पर्यो। फिस्कल पोलिसीले हेर्ने भनेको यसको टुल्सको साइडबाट हामीले छलफल गर्यौँ भने यसले सरकारी खर्च, सार्वजनिक खर्चको कुरा, सार्वजनिक खर्च हैन, जस्तो यो गभर्मेन्टको एक्सपेन्डिचर, पब्लिक एक्सपेन्डिचरसँग रिलेटेड कुरा, यो पब्लिक एक्सपेन्डिचरसँग सम्बन्धित विषयहरू यसले हेर्छ। योसँग सम्बन्धित चुनौती के छन् त्यो लेख्नु पर्यो हामीले। यो चाहिँ अर्को सरकारको राजस्व, यो अहिले मैले तपाईले आज सरकारले चाहिँ सार्वजनिक गरेको श्वेतपत्र पनि देखाउँछु। यो सरकारको राजस्व र यो पब्लिक रेभेन्यूसँग सम्बन्धित च्यालेन्जेसहरू के हेर्छौँ। त्यस पछाडि अर्को नेक्स्टमा तपाईले चाहिँ यो अन्तर सरकारी वित्त हस्तान्तरण भन्छौँ, एउटा सरकारले अर्को सरकारलाई पठाउने पैसा, यो वित्त हस्तान्तरण जसलाई हामीले यो फिस्कल ट्रान्सफर भन्छौँ। फिस्कल ट्रान्सफरमा कहाँ कहाँ चुनौतीहरू छन्, यिनीहरूसँग सम्बन्धित चुनौती लेख्यौँ भने हामीलाई सजिलो के हो भने लेख्न सजिलो, बुझ्न सजिलो हुन्छ। अर्को यो नेक्स्टमा तपाईले चाहिँ यो वैदेशिक सहायता अथवा वैदेशिक सहायता चाहिँ सहायतासँग सम्बन्धित कुराहरू चुनौती कहाँ रहन्छन्, यिनीहरूकै टपिकमा रह्यौँ हामीले चाहिँ यो फरेन एडको कुरा, यो फरेन एडसँग सम्बन्धित कुराहरू र यससँग अर्को तपाईले यसैसँग रिलेटेड हुने सार्वजनिक ऋण हैन, यीमा कहाँ कहाँ समस्या छन्, सार्वजनिक ऋण अथवा जसलाई हामीले चाहिँ पब्लिक के त डेट भन्छौँ हो, यिनी विषयहरूमै हामी आधारित भएर चुनौती लेख्यौँ भने त लगभग लगभग हामीले चाहिँ वित्त नीतिका च्यालेन्जेसहरू भनेर पुग्छ। त्यही भएर यी विषयवस्तुमा हामी केन्द्रित रहनुपर्छ। च्यालेन्जेस अफ फिस्कल पोलिसी लेख्दाखेरि च्यालेन्जेस अफ फिस्कल पोलिसी हामीले छलफल गर्नु पर्यो भने अब यहाँबाट के बुझौँ त हामीले भन्दाखेरि यो सबैसँग सम्बन्धित, यो जम्मैसँग सम्बन्धित चाहिँ के त हामीले रिलेटेड च्यालेन्जेसहरू लेख्यौँ भने यो रिलेटेड योसँग सम्बन्धित च्यालेन्जेसहरू लेख्दाखेरि लगभग हाम्रो फिस्कल पोलिसीले मागेको च्यालेन्जेसहरू चाहिँ के छन् त भन्ने कुरा कभर हुन्छ यो कुरा हैन। अब त्यसो हुँदाखेरि यसैको हाराहारीमा रहेर हामीले छलफल गर्नुपर्ने देखिन्छ है। ठिक छ साथीहरू, ल ओके। अब हेडिङतिर जाउँ है त। त्यसो भए अब हेडिङ चाहिँ के गरौँ त भने हामीले च्यालेन्जेस अफ फिस्कल पोलिसी भनेर हेडिङ राख्नुभयो हुन्छ। यो challenges of fiscal policy, यो वित्त नीति सम्बन्धित वित्त नीतिका चुनौतीहरू भनौँ न, वित्त नीतिका चुनौतीहरू, वित्त नीतिका चुनौती के के हुन् त नेपालमा चुनौतीहरू। अब सबैभन्दा पहिला तपाईले माथि जुन हेडिङ लेख्नु भएको थियो त्यही हेडिङमा आधारित भएर केही न केही कुराहरू लगभग त्यो हेडिङ छुन्छ तपाईले, किनकि औजारहरू भन्नुभएको छ भने ती औजारहरूको चाहिँ हामीले हाराहारी रहेर लेख्नुपर्ने देखिन्छ। र त्यही भएर अब यहाँ तपाईँले के गर्नु पर्यो भने यो वित्त नीतिसँग सम्बन्धित चाहिँ च्यालेन्जेसहरू चाहिँ के हुन् त भने टुल्समा आधारित भएर लेख्नुपर्छ। अब यसको च्यालेन्ज हेर्नुभयो भने सबैभन्दा फर्स्टमा हामीले हैन पुँजीगत खर्चको प्रभावकारिता बढाउन सकेको देखिँदैन हैन, त्यो कसरी चाहिँ इफेक्टिभ हिसाबले इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरा। र अब सरकारले यो पुँजीगत खर्चको प्रभावकारिता बढाउनु पर्ने कुरा जुन चाहिँ छ अभिवृद्धि गर्नु। जहिले पनि च्यालेन्ज चाहिँ एक्साइटिङ सुनिन्छ, राम्रो सुनिन्छ, यो गर्नु त्यो गर्नु भने जस्तो हैन, यो अलि पोजिटिभ जस्तो सुनिन्छ। हाम्रो के त च्यालेन्जेस लेख्दाखेरि नेगेटिभ सुनिँदैन। अब जस्तो अब नेक्स्टमा अब यता इङ्ग्लिसको साथीहरूले लेख्नु होला, यतापट्टि चाहिँ यसरी लेखौँ न यसलाई, to enhance the effectiveness of capital expenditure भनेर लेख्नुहोस् त। क्यापिटल एक्सपेन्डिचर एउटा यो चुनौती रह्यो हैन, क्यापिटल एक्सपेन्डिचरको कुरा। यतिको ठिक छ साथीहरू, देखिन्छ कि सानो त भएन भन्नु होला। क्यापिटल एक्सपेन्डिचरको कुरा ठिक छ यहाँसम्म, यति त ठिकै होला। क्यापिटल एक्सपेन्डिचरको प्रभावकारिता बढाउने कुरो। ल नेक्स्टमा चाहिँ अर्को कुरा तपाईँले के गर्नु पर्यो भने अब अहिले चाहिँ हामीले फिस्कल फेडरलिजम भनिरहेका छौँ, वित्तीय सङ्घीयताको कुरा। यो वित्तीय सङ्घीयता कार्यान्वयनका लागि, वित्तीय सङ्घीयता कार्यान्वयनका लागि यो तीनवटै सरकारको समन्वय वृद्धि गर्ने कुरा, तीनवटै सरकारहरूको समन्वय वृद्धि गर्नु, समन्वय अभिवृद्धि गर्नु हैन। किनकि अब प्रदेशले हैन सङ्घबाट, सङ्घ प्रदेशले चाहिँ अनुदान पाउँछ सङ्घबाट, जसै स्थानीय तहले प्रदेशबाट पाउँछ भने अभिवृद्धि गर्नु। त्यसो यी बीचहरूको कोअर्डिनेसन चाहिँ चाहिन्छ। To ensure the coordination, यो coordination among three levels of government, three levels of government, यो एउटा पोइन्ट हुने भयो हैन च्यालेन्जेसकोमा। हामीले कुनै कुरा च्यालेन्ज कसरी भनिरहेका छौँ, कुनै कुरा गर्ने कुरा एक्साइटिङ सुनिन्छ, च्यालेन्जको रूपमा त्यसरी चाहिँ लेख्छौँ हामीले, यस्तो देखिन्छ भनेर। अर्को नेक्स्टमा हेर्नुभयो भने तपाईँले सार्वजनिक ऋण जुन चाहिँ छ त्यो ऋणलाई चाहिँ कहाँ लाउनु पर्यो त, उत्पादनशील क्षेत्रमा लाउने। यो सार्वजनिक जुन ऋण छ, सार्वजनिक ऋणलाई उत्पादनशील क्षेत्रमा के गर्नु त, परिचालन गर्नु। यो एउटा च्यालेन्जको रूपमा छ। To mobilize the public debt, public DEBT, public debt towards productive sector भनेर लेख्नु होला, प्रोडक्टिभ सेक्टर हैन।
पैसा ल्याएर तपाईँको चाहिँ विशेष गरी उत्पादनशील क्षेत्रमा गयो भने राम्रो मानिन्छ। तर त्यो गर्न हामीलाई च्यालेन्जिङ चाहिँ छ। अब त्यो च्यालेन्जिङ चाहिँ के छ भने हाम्रो खर्च गर्ने क्षमता नै कमजोर छ, हामीले खर्च गर्नै सक्दैनौँ। तपाईँको टेक्निकली पनि विभिन्न कारणले गर्दा हाम्रो खर्च गर्ने क्षमता कमजोर छ। सो त्यसका लागि हामीले के हुनु पर्यो, जेन्युन हिसाबले खर्च गर्न सक्नु पर्यो। त्यो खर्च गर्न सक्ने अवस्था देखिँदैन। भन्नु खोजेको के हो भने अब तपाईँले जसो परियोजना बनाउँछौँ, त्यो परियोजना बनाइसके पश्चात चाहिँ त्यो परियोजना के हुनु पर्यो त, इफेक्टिभ हिसाबले इम्प्लिमेन्टेसन गर्न त्यहाँभित्र चाहिने कर्मचारी सरुवा बढुवाको कुराहरूमा चाहिँ समस्या देखिन्छ। त्यही भएर यहाँनिर हामीले अर्थतन्त्रको खर्च गर्ने क्षमतालाई बढाउने कुरा चाहिँ एउटा लेख्न सक्नुहुन्छ। यो अर्थतन्त्रको खर्च गर्ने क्षमता चाहिँ अभिवृद्धि गर्नु, to increase the expenditure capacity of an economy, हैन। अब के एक्सपेन्डिचरको साइड भन्यो भने चाहिँ यो खर्च गर्ने त हामीले के हो त फेरि परियोजनाहरूमा प्रोजेक्टहरूमा गर्ने हो। त्यो प्रोजेक्टका लागि हाम्रो एउटा प्रोजेक्ट ब्याङ्क छ। सुन्नु भएको छ साथीहरू, प्रोजेक्ट ब्याङ्क भनेर के छ? एक थोरै सानो एउटा तपाईँहरूको अन्डरस्ट्यान्डिङ अथवा बुझाइ के हो? प्रोजेक्ट ब्याङ्कको जानकार हुनुहुन्छ, सुन्नु भएको छ अथवा चाहिँ वान होइन, सुन्नु भएको छैन भने चाहिँ यति चाहिँ थोरै तपाईँहरूको जानकारी के कस्तो भन्ने कुरा बुझाउन। अब मैले चाहिँ प्रोजेक्ट ब्याङ्क भन्दै गर्दा तपाईँ बुझ्नु भएको छैन भने त्यसको मिनिङै थाहा नहुँदाखेरि त फेरि के हो के हो। एकचोटि च्याट बक्समा तपाईँहरूकै रेस्पोन्स पाउन के छ, प्रोजेक्ट ब्याङ्कको बारेमा कतिको जानकार हुनुहुन्छ? पहिले अलिअलि जानकार हुनुहुन्छ? जानकार हुनुहुन्छ भने वान लेख्नुहोस्, अदरवाइज नो। ल ल ओके ओके साथीहरूले चाहिँ प्रोजेक्ट ब्याङ्क भनेको अब सरकारले आफ्ना परियोजनाहरू आयोजना बनाउँदाखेरि चाहिँ हचुवाको तालमा बनाउँदैन। यसको चाहिँ राष्ट्रिय योजना आयोगमा प्रोजेक्ट ब्याङ्क भन्ने छ। त्यो प्रोजेक्ट ब्याङ्कको आधारित भएर बल्ल त्यसका प्रायोरिटी, त्यसले प्रायोरिटी सेट गरेका प्रोजेक्टमा मात्रै लगानी गर्ने हो होइन। त्यही भएर हाम्रो यो प्रोजेक्ट ब्याङ्कलाई सबै जस्तो पालिकाहरूमा अथवा चाहिँ तहहरूमा सरकारहरूमा चाहिँ यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्ने भन्न सकिन्छ। यो परियोजना ब्याङ्कलाई के त यो तीनवटै सरकारहरूमा के गर्नु त संस्थागत गर्नु भनेर लेख्नु होला। सबैले चाहिँ यसको व्यवस्था चाहिँ लागू गर्नु पर्यो भन्नु खोजेको त हो। यसका लागि प्रणाली विकास गर्ने भन्ने कुरा हो हैन। अब यसमा चाहिँ टु इन्स्टिट्युसनलाइज लेख्नु ल, to institutionalize the project bank in all levels of government, all levels of government हैन। अब नेक्स्टमा चाहिँ के हो त भने अर्को नेक्स्ट पार्ट हो, अर्को हामीले राजस्व सङ्कलनको कुरा गरिरहेका छौँ। हाम्रो ट्याक्सको दायरा बेस चाहिँ एक्सपान्ड गर्नुपर्छ। यो चाहिँ यो कर अथवा राजस्व सङ्कलनका लागि भनौँ न, यो राजस्व सङ्कलनका लागि राजस्व सङ्कलन अभिवृद्धि गर्न करको दायरा चाहिँ अहिले जस्तो विस्तार गर्ने दायरा रेट भन्दा पनि हामीले यसको बेसमा फोकस गर्नुपर्छ। करको दायरा के गर्नु त विस्तार गर्नु भन्नु होला, विस्तार गर्नु। अब यसमा चाहिँ to expand the base of tax collection in order to increase government revenue, हैन। यो कुरा हुन सक्छ। अब हामीले जस्तो अब यो त हामीले के कुरा गरिरहेका छौँ त फिस्कल पोलिसीलाई कार्यान्वयन गर्ने टुल नै हाम्रो के हो त बजेट हुँदाखेरि हाम्रो बजेट एउटा छ, त्यसको अथवा एक वर्षको खर्च गर्नका लागि एक वर्षको खर्च गर्न कति हुन्छ भनेर बजेट आउँछ हैन, बजेट आउँछ। 3 वर्षमा चाहिँ हामीले कति खर्च होला भनेर गेस गर्यौँ भने मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्ने हुन्छ। 5 वर्षका लागि हाम्रो चाहिँ प्लान, पेरियोडिक प्लानहरू चाहिँ आउँछन् भने हो यो पेरियोडिक प्लानहरू यिनीहरू सबै एकमुख भएर अगाडि बढ्नुपर्छ, तर कहिलेकाहीँ चाहिँ समन्वय चाहिँ देखिँदैन भन्ने गुनासो सुनिन्छ। यो बीचको चाहिँ कोअर्डिनेसन कसरी इन्हेन्स गर्ने भन्ने एउटा च्यालेन्ज चाहिँ छ। त्यही भएर तपाईँले चाहिँ आवधिक योजना हैन, आवधिक योजना त्यस पछाडि कमा हैन, हाम्रो चाहिँ मिड टर्म एक्सपेन्डिचर फ्रेमवर्क तथा वार्षिक बजेट तथा यो वार्षिक बजेट बीच सन्तुलन तथा समन्वय के गरिदिने त कायम गर्ने कुरा, कायम गर्नु भन्नु होला, कायम गर्नु। To maintain balance and coordination among के त periodic plans comma mid-term expenditure framework and annual budget। यो एउटा चाहिँ च्यालेन्जको रूपमा छ। के छ, ठिक छ साथीहरू? ल कुरो ठिक छ नि। अब तपाईले जस्तो नेक्स्टमा यसमा हेर्नुभयो भने अब अर्को कुरा चाहिँ यो बजेट बनाउने कार्यान्वयन गर्ने निकायहरू कुन हो, तिनीहरू बीचको कोअर्डिनेसन पनि चाहिन्छ। एउटा चाहिँ बजेट इम्प्लिमेन्टेसन गर्ने र बजेट कार्यान्वयन गर्ने निकायहरू बीच कहिलेकाहीँ कन्फ्लिक्ट देखियो भने त्यो कन्फ्लिक्टले गर्दाखेरि पनि चाहिँ हाम्रो बजेटमा अथवा फिस्कल पोलिसीको इफिसियन्सी नबढेको भन्ने गुनासो सुनिन्छ। त्यही भएर तपाईँले यसलाई चाहिँ यो बजेट तर्जुमा गर्ने तथा कार्यान्वयन लेख्नु ल, यहाँनिर चाहिँ कार्यान्वयन भनेर कार्यान्वयन गर्ने निकाय बीचको। अब यी कुराहरू सबै हामीले बजेट पढ्दाखेरि पनि यही प्रब्लम च्यालेन्जेस हुन्छन् कि निकायहरू बीच सहकार्य स्थापित गर्नु एउटा अर्को चुनौतीको रूपमा रहेको छ। To establish the virtuous coordination between budget formulating and implementing entities, हैन। अब त्यसको अर्को कुरा चाहिँ तपाईहरुको यो यसमा आवश्यक पर्ने अकाउन्टेबिलिटी उत्तरदायित्वसँग जोड्नुपर्छ र यसमा जुन निकायहरू चाहिँ छन्, अब यो चाहिँ अब यो वित्त नीति तर्जुमामा वित्त नीति सम्बद्ध सरोकारवालाहरूको के त सरोकारवालाहरूको जवाफदेहिता अथवा चाहिँ हाम्रो जिम्मेवारी जवाफदेहिता तथा उत्तरदायित्वका लागि निश्चित मापदण्ड खडा गर्नु। कसैले काम बिगार्यो भने त्यसको लागि अकाउन्टेबल लायबल हुनु पर्यो, हैन। अब यो चाहिँ to set standards regarding the responsibility comma accountability and answerability of stakeholders related to fiscal policy भन्नुहोस् न, fiscal policy। ल ठिक छ, के छ भन्नुहोस् है साथीहरू, यहाँसम्म लेखिरहनु भएको छ? ओके ठिक छ, यहाँसम्म कुरो क्लियर छ? के छ तपाईहरुको? यसो च्याट बक्सतिर आउनुहोस् त, केही प्रब्लम छ? यहाँसम्म बुझिरहनु भएको छ? सामान्य कुराहरू चाहिँ एकदमै सिम्पल सिम्पल कुरामा छलफल। अब विशेष गरी अब सामान्य र वास्तविक हिसाबले हामीले फेस गरिरहेका चुनौतीहरू, च्यालेन्जेसहरू हैन, यिनीहरू नै हुन् विशेष गरी। ल के छ, अगाडि बढौँ मित्रहरू।
इन जेनरल तपाईँ हामीले लेख्ने होइन च्यालेन्जेसका कुराहरू यिनीहरू नै होइन। अब नीतिगत समन्वयका कुराहरू केही नीतिगतका अब एड गर्न सकिने कुराहरू चाहिँ हुन सक्छन्, जस्तो विशेष गरी हामीले लेख्ने समन्वय लेख्ने अथवा यी विभिन्न कुराहरू। ल यहाँसम्म छलफल गऱ्यौँ है हामीले। केही छुटेको छ केही साथीहरूको भने लेख्नुभयो हुन्छ। यति यहाँबाट हामीले च्यालेन्जेसहरू चाहिँ के के छन् भनेर छलफल गरेका थियौँ। यी च्यालेन्जेसहरू चाहिँ हामीले समन्वय गरिदिने, बजेट चाहिँ कार्यान्वयनका कुराहरू चाहिँ यति चाहिँ गऱ्यौँ। अगाडि बढौँ। अब यसमा तपाईँले अरू थप्न सक्ने कुराहरू जस्तो अब इन जेनरल अरू कुरा थप्न सक्ने भनेको जस्तो यसमा एडिसनल टिप्स तपाईँहरूलाई अरू कुराहरू चाहिँ यो।